So hello guys, welcome to my new vlog. आजको नयाँ भिडियोमा सबलाई स्वागत छ। होप you सबजना सन्चै हुनुहुन्छ होला। हामी त झन् एकदम बवाल फिट एन्ड फाइन, एकदम केही भएको छैन, केही हुन पनि सक्दैन हामीलाई। अनि अहिले चाहिँ हामी चाहिँ यसो आज
काम बाख्रा हिँड्छ।
काम अब भनौँ न त्यस्तो खासै ठुलो त होइन, जस्ट हामी चाहिँ बाख्रा हिँड्न जानु अनुहार करा करै छ, म्यारा मुख गरे यत्रो घाँस भएको ठाउँमा लिएर राखिदिए, सर्ने यसो घाँस खाने छैन, यिनीहरूलाई फुकाएरै हेर्न पर्ने। ओहो, यता पनि लपके उता पनि लपके, यो केटाको जाँदै यस्तो दरम दरम यस्तो दरम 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 गर्दा भन्दा गर्न भने भन्छ। एउटा नयाँ गीत आएको नि अहिले, के गीत रे
कुन नयाँ गीत? के छ त?
भन्नु
मलाई के छ त?
दुर्गा थाहा भयो क्या, जाने भए जम्माया घुमेर आम्माया ए ए सुने होइन, सुने के भन्न गीत गान एकचोटि गीत गान होइन कस्तो हान्छ।
दुरै छ। सुने सुने छैन क्या त्यो ब ब ब बाल
यस आयो आयो ल ल जाओ एकचोटि जाओस् न फेरि। ब ब बाल के हो, जाने भए जम्माया घुमेर आम्माया चेट चेट।
काट्दिएर क्या अब। थाइल्यान्ड र दुबई घुम्यो, त्यसपछि के लन्डन पनि।
थाइल्यान्ड र दुबई घुमियो, अब लन्डन पनि घुम्निन्छ भनिन्छ है। अब हामी चाहिँ अब त्यो धेरै धेरै लामो गफ गर्नु हुँदैन, बाह्र छोड्नुपर्छ। मैले त्यस्तो दुर्गा थापाको विजय चाहिँ हाने होइन गाइज है, तर त्यस्तो भनौँ त्यस्तो मैले मजाक उडाउनु लागेको चाहिँ होइन, जस्ट भन्न चाहिँ नयाँ गीत आएको भन्नु खोजेको। राम्रो छ गीत, अब मन पराइदिनु भएको सबैजनाले, हामीले चाहिँ के भन्ने र अब के अरे अब युट्युबमै अब एक दिनमै पुरै रेकर्ड तोडिदिइहाल्यो होइन, अब के गर्ने त नि। ठिक छ, गीत एकदम राम्रो छ। अब हाम्रो चाहिँ हो लफङ्गा केही गर्न नसक्ने। अनि मैले चाहिँ आज के भन्न लागेको भने, खाजा खानुभयो? अँ मैले त खाएन, अब बिस्तारै खान्छु। जा हो जा। ए साँच्ची मैले त खाजा खाइसकेँ है। बिहान पनि हेर्छु मान्छे, बिहान हेर्नु पऱ्यो बेलुका हेर्नु पऱ्यो, त्यही भएर झ्याउ लाग्छ। ए बाख्रा भन्ने चिज मलाई खासै पाल्न त मन लाग्दैन, तर आम्दानी स्रोत भन्ने सबै कुरा यसमै छ, त्यही भएर हामी चाहिँ बाख्रा पाल्ने हो।
कति नै धेरै बाह्रको 12
बाख्रा त अहिले त चारवटा छ, पहिला चाहिँ गाइज हाम्रो बाख्रा कति धेरै थियो, अनि सधैँ बाउले चराउँथ्यो नि। म चाहिँ एउटा कहानी भन्दैछु है, यो चाहिँ पहिलाको यो चाहिँ रियल घटना, फेरि त ए गफ हान्नु भने नसोच्नु। एक दिन सधैँ बाउले बाख्रा चलाउने, अनि एक दिन चाहिँ अब बाउ पनि के कता काममा के यस्तै समथिङ के भइरहेको थियो, अनि ठ्याक्क मलाई बाख्रा हेर्नु जानु त भनौँ, मम्मीले बाख्रा हेर्न गइदिएँ। अब बाउले त्यत्रो दिन बाख्रा हेर्दा केही भएन, एक दिन मैले बाख्रा हेर्न गएको थिएँ, सिरिजको यो पौला कि मौला के भन्छ, यो सिरिजको बोट छ नि, यो बोट क्या, यो बोटको चाहिँ त्यो रातो रातो पाराको ऊ हुन्छ क्या, त्यो सबै बाख्रा खाइदिएछ, सबै बाख्रा भक्ल भक्ल भएर मऱ्यो। त्यहाँबाट मलाई खासै बाख्रा हेर्न मन लाग्दैन क्या, सबै भक्ल भक्ल भएर एउटा मात्रै बच्यो क्या, यो चाहिँ बच्यो यो 12 बाख्रा चाहिँ, अनि अरू चाहिँ सबै किनेर ल्यायो। यतिवटा बाख्रा बच्यो, सबै भक्ला भक्ला भएर मऱ्यो।
साँच्चै। अनि के फोटोसोटो खिचेर के नगरपालिका दिएको थियो, के भयो त
त्यहाँ अलिक पैसा सैसा नि आयो।
पैसा?
अब के गर्ने है, अब त्यही हो, अब काममा बिजी भनौँ कि के भनौँ कि के भनौँ, अब धेरै भयो, अब भ्लग पनि कन्टिन्यू भइरहेको छैन। अब कन्टिन्यू गर्छु भन्ने मेरो मनमा जिज्ञासा छ। अब यो ऊहरू चाहिँ छ, धेरै नै छ, तर के गर्ने कन्टिन्यू नै गर्न सकिँदिनँ। टक्क ऊ माथि जानु लाग्यो, अनि तपाईँलाई त माथि जानुभन्दा म एउटा पहिला यस्तो फ्यान्टास्टिक चिज देखाउँछु, हेर्नुहोस् फ्यान्टास्टिक चिज। गोर्खाको भ्यू चाहिँ यस्तो बवाल छ क्या। ल अहिले चाहिँ गोर्खामा यस्तो छ होइन, तर गोर्खा चाहिँ सबभन्दा one of the best place भनेको चाहिँ गोर्खाको। अनि यो जुन चाहिँ हामी बसेको ठाउँ नि, यो के भन्नु ढाँडगाउँ भन्ने, अब ढाँडगाउँै भनौँ है, ढाँडगाउँ यो चाहिँ one of the best place भन्छु कि म यसलाई चाहिँ, किनकि यहाँनिर न त जाडो छ, न त त्यति साह्रै गर्मी नै छ, न त केही छ क्या, एकदम ठिक्क क्लाउड होइन, वातावरणहरू सबै मिलेको, ओहो आनन्द बस्नलाई पनि चिल। अब जङ्गलमा जाऊँ भने यस्तो यस्तो चिल छ यो ठाउँ चाहिँ होइन। तपाईँहरू यदि गोर्खातिर घुम्न आउने चाहना छ भने, यदि इन्ट्रेस्टेड हुनुहुन्छ भने चाहिँ आउनु होला, अनि आएर पनि यो ठाउँलाई चाहिँ मिस नगर्नु होला।
जमजम
अब यहाँ पनि छ माथि टन्ने घुम्ने ठाउँमा आएर टक्क घुमेर गइदिनु होला। आज चाहिँ हामी पनि जान्छौँ, उता छ अब यसो घुम्ने ठाउँहरू, अनि हल्का रिप्रेजेन्ट पनि गरिदिउँ भन्ने हिसाबले चाहिँ। अब त्यहाँ माथि चाहिँ शीतल छ क्या, त्यो शीतलमा बस्न चाहिँ जान्ला हो खास गरी, तर अहिले त पहिला चाहिँ जाने बाटो थियो।
अहिले चाहिँ जाने बाटो नरहेछ भन्ने कुरो चाहिँ मलाई हल्का ताजुब लाग्यो, मलाई अचम्म लाग्यो। अरे सर्प देखेर फेरि मलाई डर लाग्छ, सर्प चाहिँ छैन, त्यो पनि डर लाग्छ मलाई चाहिँ। कहाँ गयो यो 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 बोट, यो बोट, यो बोट हेर्नु न, उताबाट उक्लिनु के हुन्छ यार, उताबाट आइज आइज पछि डराएर केही हुने बाटो छैन अबि। ए राम, ओइमा आउने बेला त उताबाट बाटो छैन। ल फाइनली म चाहिँ आइपुगिसकेँ। हाम्रो भन्दा चाहिँ त्यो अड्किरहेको ल, आइज भन्छ आइज, डराउनु हुँदैन जिन्दगीमा।
कुनलाई सर्प भनेर
त्यही त्यो बोटलाई यताबाट पनि कहाँ आउनु त्यो त, त्यही थियो नि त सर्प जस्तै बोट।
बत्ती फेरि केटीमा जानु लाग्यो बोटमा। हुन त अब यो हाम्रो पालाको बाँदर भन्ने यसलाई चिनिन्छ।
अन्त कहाँनिर हो?
के त मलाई केटीमा गएको त, के त म झन् कहाँ देख्छु त नि।
मलाई कहाँनिर छ छैन, म बोटमा त गेटै देखिनँ। उहाँ छेउमा पो रहेछ, ए यहीँ रहेछ।
झर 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 छिटो झर। केटोको फेरि अनि झर्ने स्टाइल नै खतरा अनि
ल हामीले चाहिँ अब यो कमले कम रहेछ कि बोटमा, त्यही भएर अलिकति झ्याउ भयो। यो चाहिँ अमराको बोट हो। अब हाम्रो भान्जाले चाहिँ खाएर यसको टेस्ट गर्नु लाग्यो के कस्तो छ भनेर। खा त भान्जा,
न मारेर यार।
कस्तो छ भान्जा?
मिठो मिठो तर होइन, अमिलो अमिलो।
टर्रो होइन? टर्रो हुन्छ नि त अमराबाट त होइन र? हेर हेर स्वादले खाएको, वाह। मैले एउटा खाइदिन्छु है।
अलि खाने बेला भए खाने बेला
अहिले खाने बेला चाहिँ भएको छैन। अहिले यसलाई चाहिँ कति एक महिना जति लाग्छ होला सायद है। मलाई चाहिँ फेरि त्यस्तो थाहा छैन यसको बोटहरूको बारेमा। यो चाहिँ हो है। अब खाइदिएको है, खानुहुन्छ? यत्रो टाक्नु, यत्रो नचाख्ने, माया बढ्छ क्या। ल ठिक छ, नखानु भए नखानुहोस्। होइन त
दाँतै पुग्यो।
गुदी पनि भएर हेर्नुहुन्छ यसको त। मिठो चाहिँ मिठो है, मिठो। मिठो भ्यू हेरिदिउँ है त। सो गाइस, यता चाहिँ दामी हाल्यो है भतिज। अब हेर्नु उल्टो हेर्नै मिल्दैन क्या। अब यता दामी आयो, घाम ठ्याक्कै त पऱ्यो। अब हामी चाहिँ बाख्रा हेरेर भ्याइसक्यो। बाख्रा कसको बाख्रा हो यस्तो मोरनार करा को चुप
कसो बाख्रा हो?
खै। अहिले चाहिँ हामी चाहिँ टक्क लाएर बाख्रा हेरेर नि भ्याएर पनि थुनिदिएर पनि अब चाहिँ टक्क लाएर मैले अघि अब हजुरहरूलाई भनिहालेँ घुम्न जान्छु भनेर। त्यही भएर आज चाहिँ अब घुम्न चल्दिउँ भनेर टक्क हामी चाहिँ अहिले स्टोन पार्कतिर लाग्दैछौँ। र मेरो साथसाथै अघि देख्नुभएको नमुना सुनिल भान्जा अहिले चाहिँ हिरो भएर हेर्नु त के हो नसक्छ अनि ऊ त फेरि पुरै राम्रो राम्रो केटी हेर्छु भनेर ल के गर्नु हेर्नु न अझै के के भन्दा म हेर्नु त यस्तो हालतमा आएको छु, त यस्तै हाल्छ भएर अब के गर्नु।
ए के पास लाएर त
ठिक छ ठिक छ, यत्तिकै ह्यान्डसम चाहिँ हुनुपर्ने हुन्छ। अब त्यही हो, स्टोन पार्क चाहिँ हामी अब घुम्न जाँदैछौँ। अब नगए त होइन, अब त्यस्तो घुम्ने घर पनि नै हो। अब स्टोन पार्क त्यही हो, जस्ट डेली चाहिँ गइरहेको अनि त्यही माथि केही छ अब
यहाँ पनि भ्याइँदैन, पर्दैन मान्छे अन्त बिजी हुन्छ।
के गर्ने अब है, प्रधानमन्त्री हुँदै बिजी हामी। सो त्यही हो। अब आज चाहिँ अब अरू बेला त गए पनि भिडियो गरिरहन्थेन, अब आज चाहिँ गएर यसो भिडियो सिडियो बनाइहालौँ भन्ने हिसाबले चाहिँ हामी जानु लागेको हो। त्यसैले हेर्नुहोस्, तपाईँहरू ठुलो कुरो नगर्नुहोस्।
त्यसैले अब हामी यहीँ गएर भिडियो गर्छौँ, तपाईँहरू हेरिरहनुहोस्। सो गाइज, अहिले चाहिँ हामी चाहिँ टक्क लाएर स्टोन पार्क आइपुगिसक्यौँ। You can see this. यहाँ चाहिँ तपाईँहरू पढ्न सक्नुहुन्छ के लेखेको छ। मलाई पनि पढ्न त आउँछ, फेरि मलाई फेरि पढ्न आउँदैन भने नसोच्नु, पढ्न आउँछ नि मलाई।
एक भने होइन रकलाई एक भने
यो पनि अब यहाँ के के हो अब पढ्न सक्नुहुन्छ। यसको चाहिँ यहाँ विशेषताहरू लेखेको छ। अब यहाँ पनि सबै यो ल पार्क, स्टोन पार्क के के हो। यो चाहिँ पार्क हो होइन, तर यसको नाम चाहिँ डबल छ। अब डेटिङ आउनुहुन्छ भने ल पार्क मानेर आउनु, अब घुम्न आउनुहुन्छ भने चाहिँ स्टोन पार्क मानेर आउनु। तर जे मान्दा नि फरक चाहिँ पर्दैन है त। त्यति भन्दै अहिले चाहिँ हामी टक्क लाएर अब स्टोन पार्कको यो सिँढी उक्लिँदैछौँ। हामी फेरि यस्तो सिँढी सिँढी गर्ने मान्छेहरू होइन, जतिसुकै सिँढी भयो भने हामी चाहिँ चढिदिने हो। मान्छेहरू फेरि यति सिँढी चढी त्यति सिँढी चढी भन्छ, हामीलाई चाहिँ मतलब लाग्दैन है। सो त्यही हो। अब स्टोन पार्क चाहिँ मेन छिर्ने गेट चाहिँ यस्तो छ। अब पहिला चाहिँ अब रमाइलो थियो, ऊ माथि माथिसम्म नि। यो चाहिँ जङ्गलको बिचमा बनाएको कि टक्क लाएर माथि माथिसम्म छ जङ्गलको। अब यसलाई चाहिँ हेर्नु न उपयोग गरेको। अनि बच्चाहरू पनि आनन्दसित खेले। हावाहरू सुनिनु भन्छ नि बच्चा भन्छ नि खेलेर। खेल खेल भन्छ, खेल खेल खेल। यस
एक्सर्साइज गर्ने ठाउँ हो क्या यो खासमा नि, यो पार्कै होइन क्या खासमा,
म पनि खेल्छु। यो चाहिँ अब के भन्ने यसलाई है,
त्यो काठमाडौँको बागमतीको खोला छेउको।
यस्तो यहाँ चाहिँ यसरी एक्सर्साइज गर्न चाहिँ अब गोर्खामा भएको मान्छेहरू चाहिँ अब बुढी आमाहरू अब तथा बुढाबाबुहरू तथा युवक युवतीहरू के के भन्छ नि यो सबैजना चाहिँ आएर यहाँ यसरी एक्सर्साइज इन्ट्रेस्टेड हुनेहरू चाहिँ एक्सर्साइज गर्न आउनु सक्नुहुन्छ। आइज ल, खै ल हान हान ल, खै त हान्न त राम्रोसित, खै त माथि पनि उडेन छन्,
कसै उठ्ने हो त नि माथि त्यो
तान्न हो त्यसरी नि।
काम छैन त्यो।
ल ल म गर्छु, हेर यहाँ कस्तो स्वाद आउँछ हेर, म तानिदिन्छु दुइटा हातले, एउटा हातले तानिदिनु खोज्छु म। अनि गरिदिउँ
ल ल भयो भयो, धेरै ओभर एक्टिङको दोकान भयो।
बडी बनाऊ, के हो अरे, बडी बनाऊ, स्वस्थ रह भन्दै हामी फेरि अर्को तर्फ लाग्दैछौँ।
स्वस्थ रह। खाजा पानी
त्यो त भन्दा यो
दाँत फुस्केर नि
के अरे गीत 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 गाउँछु के भन्छ, तिम्रो लचकदार कम्मरमा
के त त्यो कसले त्यो के अरे अलि हिमाल चढेको नि
हिमाल चढेर आउने केटीले नाचेको के भन्छ,
कविता नेपाली हो कि हो क्या, कविता नेपाली हो क्या। त्यो त अब कस्तो यो त अब
त्यो त डिजिटलवाला हो, आफै गइरहन्छ अनि यसमा त टेक्नै पर्छ।
दिन्छ फेरि केटाले हात नि चढ्न हात दाँत भाँच्छ भाइ।
हामी चाहिँ अहिले यसरी गुड्दैछौँ। तपाईँहरू पनि घुम्न चाहनुहुन्छ भने स्टोन पार्क आउनुहोस्।
चल चल
गोर्खाबाट हुनुहुन्छ भने स्टोन पार्क चाहिँ आएर एकचोटि घुम्ने होला नआउनु भएको मान्छेहरू। तर गोर्खामा हुनुभएको मान्छेहरू 100मा 50% भन्दा नि 90% त आइसक्यो होला। अब 10%को हो आउनु बाँकी भएको, सबैजना आएर घुम्दिनु होला भन्दै म सुझाव दिन चाहन्छु।
अब भन्न त नि
गाइज कसम मैले यस्तो चिज स्टोन पार्कमा देखाइ थिइनँ यार, तपाईँहरू आउन मिसै नगर्नुहोस् किन यहाँनिर कसम। विशेष गरी केटाहरूलाई भने केटीहरूलाई भने के म जस्तो ह्यान्डसम मान्छे आउँछ कसम मैले ढाँटे होइन होइन। उ त्यहाँ पछाडि एउटा कस्तो राम्रो केटी छ, मैले भर्खर देखेको कसम भन्दै हेर्नु जाने हो तर भन्दा कसम राम्रै छ यार।
कहाँ कहाँनिर
उ त्यो एकैचोटि आयो म त देखाइदिन्थेँ, तर कसम म त एक झलक हेर्ने बित्तिकै कस्तो राम्रो राम्रो लाग्यो है।
नाटक
हो क्या भन्दा त यो घर यस्तो छेको यस्तो छेको नभए त दामी। कसम तपाईँहरूलाई ढाँटे होइन क्या, आउनुहोस् क्या भने किन हो र सुतेर बसिरहने किन हो र, ए भगवान् आउनु न
किन र नआउने, आधी घन्टा पनि टाइम छैन र
अँ भने यसो घुम्न आउनु, यस्तो अरू अरू यो थामेर नआउनु क्या, कमसेकम केटी हेर्न त आउनु न।
केटाकेटी।
केटाकेटीहरू के भएको यो तिमीहरू, केटाकेटी हेर्न आऊ क्या तिमी कसम भने फिदा। सो अलराइट गाइस, अहिले चाहिँ हामी टक्क लगाएर अब एकछिन घुम्दै फेरि बस्दै अब यहाँ भएको खेलहरू खेल्दै अब खाजा खान लाग्यो। अब चाहिँ खाजा खान लागेको छौँ। सुनिल भान्जा चाहिँ उता बसिरहेको छ। अनि त चाहिँ अब हेर्न सक्नुहुन्छ अरू अरू मान्छेहरू पनि बसिरहनु भएको छ। त्यही हो, अब टक्क चटपट बनाउँदैछौँ हामी चाहिँ, अब चटपट खान्छौँ। हजुर पनि खाना आउनुहुन्छ, अब के गर्नुहुन्छ त है, जिन्दगी यस्तै रहेछ। सो what are guys, हामी चाहिँ टक्क अहिले चटपट खान लाग्यो। चटपटै सुन्नु मान्दा नि खान लाग्यो, तर म सुन्नु मान्दालाई दिन्न। खाने हो एकै बाहिर हान्नु न, मिठो हो, खाइदिउँ खान्छ। ए भङ्गै हो नि त्यो त।
जहिले लुगामा छ।
चटपट कति भयो भन्दा बिस्तारै खायो भने आँटिकन काइँदैन खानु। त्यो गाइज, अब
म त यहाँ बसेँ यार।
गाइज हामी चाहिँ चटपट खाएर भ्याउन लागिसक्यौँ। अब यतातिर चाहिँ मान्छेहरू टन्नै खेल्ने मान्छेहरू आउनु भइसक्यो, खेलिरहनु भएको। अब के गर्ने त नि है। अब यता चाहिँ हाम्रो भान्जाहरू पनि आहा, सालो पनि आहान्, ऊ अर्को भान्जा।
सब्सक्राइब हान्नुपर्छ नि फेरि। सब्सक्राइब चाहिँ ट्याक्क दिइहाल्ने, लाइक नि ट्याममा।
केटाहरू चाहिँ कता केटाहरू चाहिँ कता जानु रे?
हामी यस्तो स्टोन पार्कतिर आइदिएको क्या, ट्याक्क यस्तो दामी छ, आउनुहोस् यहीँ आन्टीकोमा ट्याक्क खानुहोस्, एकदम बवाल।
आज कता घुम्न आएको रे? स्टोन पार्कतिर आएको होइन? चटपट खानुहोस् होइन? ल ठिक।
अनि अब हाम्रो मामाकोमा चाहिँ रोमन आर्मीमा चाहिँ हजुरहरूले सब्सक्राइब चाहिँ ट्याक्क सब्सक्राइब गर्नु भएको भने ट्याक्क दिइहाल्ने।
अनि सौरभ विश्वकर्माकोमा नि
तिमीले गरे हौ नि?
म त गरेछु।
तिमीले गरे हौ साँच्ची?
यता नि छ युट्युबर।
तिमी ल।
युट्युबर चाहिँ यता हेर्नु, लाइक नि ट्याप्प दिने, अल राइट, त्यसपछि गर्नै पर्छ।
कहाँ मलाई म कहाँ हो युट्युबर होइन नि। हो त्यो चाहिँ गर्नै पर्ने
सबैजनाले गरौँ, म पनि गर्छु। अब यतातिर हेर्न सक्नुहुन्छ के गर्ने है। अब जान त मन लाग्छ, अब के गर्ने है?
गाह्रै पर्यो भने
चटपट खाएर चटपट छोडेर जानु मिलेन।
दिनुहुन्छ।
हजुर है भन्दा हजुर
उहाँ त हो यार,
किन मलाई होइन,
परोजन भने जस्तो लाग्छ।
हामी त रोमन भने जस्तो लागेर कोही कस्तो राम्रो उयो भन्दैन, भुइँ कस्तो दाम देखेन है, मान्छे राम्रो भएर हो कि अब भ्यू त्यस्तो देखायो, तर दामी चाहिँ दामी देखायो है। सो गाइस, अब चाहिँ हामी टक्क खाजा खाएर जान लाग्यो। भान्जाहरू चाहिँ खाजा भर्खर मगाएको थियो नि, त्यही पनि भ्याइसक्यो नि, यस्तो भोकाराहरू थियो नि हन्तकालीहरू। ल अब म चाहिँ जान लाग्यो गाइस। ल है, मेरो भान्जा, मेरो भान्जा, भान्जा हो।
बेनाजु बेनाजु बेनाजु
ल सालो, ल ठिक छ है।
दाजु म निरज दाईको भाइ हो।
होइन कोही पनि केही पनि होइन। ल सबैलाई बाबाई। म चाहिँ अब टक्कै लगाएर घुम्न माथि जान लाग्यो उहाँ डाँडामा। सो त्यही हो, अब चाहिँ डाँडामा जाउँ। एक्लै अगाडि टिटी डक्कुडी कि जस्तो आयो त्यसलाई चटपट खाने बित्तिकै एक्स्ट्रा एनर्जी आयो जस्तो छ है त्यसलाई चाहिँ। एक्लै डक्कुडी आयो, म पनि डक्कुडी दिन्छु भन्दा चाहिँ उहाँ डक्कुडी राख। तल छोडेर मलाई माथि आउनै मन थिएन, because you know that, तपाईँहरूलाई थाहै थियो उहाँ अब होइन।
यो ढुङ्गा चाहिँ भूकम्पले फ्लाइड है।
चटपट खाएर आएको भन्दालाई चाहिँ एनर्जी आइरह, मलाई चाहिँ अब एनर्जी लस भयो जस्तो फिल भइरह। अब यतातिर चाहिँ
अब इनर्जी आउँछ।
अब फेरि एनर्जी आउने बेला हुन लागिसक्यो कि कस यस्तो राम्रो ठाउँमा चाहिँ हामी आइसक्यौँ। You can C यहाँबाट चाहिँ भ्यू पनि बबाल देखिन्छ, बबाल। कसरी भन्छ, कस्तो देखिन्छ अरे?
सनराइज त कति कहाँ दिया
The history of Gorkha Eastern Park हो होइन है।
माथि माथि
जाऊँ न हामी माथि गएर फेरि तलै फर्किनु पर्ने छ। यतातिर चाहिँ अब यस्तो मान्छेहरू नै आउनुहुन्छ। हेलो हेलो, नमस्ते, सन्चै भइसिन्छ। हेच गाइस, थकाइ लाग्यो? तर हेर्नुहोस् थकाइ लगाएर कस्तो राम्रो ठाउँ हेर्न पाएँ हामीले। ल हेर्नु त, स्वर्गै आए जस्तै भयो नि त यो त। यहाँ तलबाट नेमाचोमा त स्वर्गै चढे जस्तो भयो नि त नि। ओहो, फेरि त्यहाँ नसक्दो छ हेर्नु त टिकटक।
त्यहाँ हामीलाई ब्याकग्राउन्डमा देखेको जस्तो त्यहाँ माथि नै।
Alright, we are got it baby. अब अहिले चाहिँ हामी चाहिँ टक्क लाएर स्टोन पार्कको सबभन्दा उचाइमा हामी चाहिँ यस्तो मस्त भ्यू हेर्दैछौँ कि तपाईँहरू बिलिभ नै गर्न सक्नुहुन्न कि। जस्तो अब मैले हजुरहरूलाई मोबाइलमा देखाउँछु नि त, That's not a natural क्या। अब आएर आफ्नो आँखाले हेरेको जस्तो स्वाद चाहिँ आउँदैन, यो चाहिँ म भन्छु ग्यारेन्टी दिएर है। आएर एकचोटि हेर्नु होला अनि स्वर्ग पुग्नु होला है। म त के गर्ने, पहिलेदेखि स्वर्गमा पुगेँ मान्छे। सो अब धेरै नबोलिकन म चाहिँ हजुरहरूलाई एकचोटि सिनेमाटिक्स फेरि देखाउन चाहन्छु। So keep watching guys. तर राम्रो राम्रो केटी कसम ढाँटे अब त्यहाँ अब के के भनिरहेको छ सुन्दै सुनिनँ, फेरि उहाँहरू जान्दै सकेछ त अघि नै देखाएको चाहिँ। सो त्यही हो, अब चाहिँ हामी बिस्तारै घरतर्फतिर लाग्न पर्ने हुन्छ। ल ल
हामी चाहिँ गोर्खाबाट है केटा,
ल गोर्खाबाट।
हाम्रो नाम सिमन बराम, ठुलो
यस
प्रदीप बराम।
म्युजियम साइडबाट है।
यस
सबैले भ्यू गरिदिनु होला म्युजियम। यो स्टोन पार्क छ नि त, यो पनि हाम्रै हो है।
हाम्रो गोर्खे हाम्रो हो नि, गोर्खे हाम्रो हो नि होइन। हामी चाहिँ अब इस्टर्न पार्कबाट चल्दिएको घरतिर। बाबा इस्टर्न पार्क, ल पार्क, इस्टर्न पार्क, के के पार्क हो बाबाई। कस्तो भयो त भन्दा आज?
रमाइलो भयो, चटपट खाइयो, धेरै पछि चटपट खाइयो, धेरै पछि आइयो,
रमाइलो भयो है, चटपट खाइयो अनि अरू धेरै पछि आइयो अनि त्यही हो,
त्यही हो। अब सबै देखियो।
सबै देखियो।
मेरो अनुभवमा चाहिँ बेला बेला चाहिँ यहाँ चाहिँ माइन्ड फ्रेस हुन चाहिँ आउनु पर्ने
हप्तामा एक दुई तिनचोटि चाहिँ आउनुपर्छ है, है उस्तै पऱ्यो भने दिनकै आउनुपर्छ है।
दिनको त अब
दिनकै त अब काम हुन्छ है, तर हप्तामा दुई तिनचोटि चाहिँ आउनुपर्छ है। सो त्यही हो, अब
मिनिममै एक दिन दुई दिन।
हप्तामा तिनचोटि अझ चाहिँ बेस्ट है र। सो यति भन्दै अब हामी पनि घरतिर जान लाग्यो अब। सो अलराइट गाइस, अहिले चाहिँ टक्क टाइम घर आएर मस्त बसिरहेको, खानासाना पनि खाइसक्यौँ अनि आनन्दसित सुतेर बसिरहेको। अनि कामसाम छ, कामसाम सबै यताउति भए। सो अब धेरै बोल्न चाहेन, भिडियो चाहिँ आजको भिडियो चाहिँ यतितिर इन्ड हुन्छ। सो जति पनि भिडियो हेरेर लास्टसम्म सपोर्ट गरिदिनु भएकोमा सबैलाई धन्यवाद भन्न चाहन्छु। र यस्तै यस्तै भिडियो अब बिस्तारै बिस्तारै आउँछ, सबैले साथ सपोर्ट गरिदिनु पऱ्यो। अनि मैले चाहिँ अब त अरू चाहिँ के होइन, त्यही गोर्खालाई चाहिँ हल्का रिप्रेजेन्ट गर्नु खोजेको, त्यही भएर सबैले अलिकति माया देखाइदिनु होला, हल्का माया गरिदिनु होला। अब बिस्तारै बिस्तारै राम्रो राम्रो भिडियोहरू आउँछ। So thank you for watching this video, don't forget to like and subscribe with bell icon, र कमेन्ट पनि गरिदिनु होला, जति सक्दो भिडियो सेयर पनि गरिदिनु होला, के के गर्ने मिल्छ सबै गरिदिनुहोस्, केही पनि बाँकी नछोड्नुहोस्। सो यति भन्दै बिदा हुन चाहन्छु अनि लास्टसम्म हेरेर बसिदिनु भएकोमा धन्यवाद। सो लभ you, by चुपा।